बाटोमा बसेर एकदमै राम्रो गीत पनि गाउनु हुँदो रहेछ अनि छेउमा पसल पनि रहेछ होइन। कसरी चलिरहेछ त जीवन, अलिकति थोरै बताइदिनुहोस् न।
मेरो जीवन अलि नाजुकै छ भन्नुपर्छ, किनभने यस्तो सानो पसल गरिरहेको छु।
हजुर।
म भित्र लुकेर रहेको प्रतिभाहरू बाहिर निकाल्न सकिरहेको छैन मैले, किन भन्दा त्यो मसित आर्थिक अभाव भएको कारणले गर्दाखेरि मैले यो स्वर छ तर मैले बाहिर प्रस्फुटन गर्न सकेको छैन। के भनी गाउने, के भनी गाउने, सरस्वती मुखैमा नआउने, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, फुदुकै हुन्छु म। लौ भन्दा लाउनेले, लौ भन्दा लाउनेले, नलौ माया छोडेर जानेले, राम्रो फुल त फुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण त भुल्नै नहुने। म अनुशासनमा राम्रै व्यक्ति पनि हो। स्कुल पढ्दाखेरि स्टुडेन्ट लाइफमा सरहरूले धेरै मन पराउनुहुन्थ्यो। तिमी भविष्यमा चाहिँ गायिका बन भनेर सरहरूले कति भन्नुभएको थियो कि मलाई।
नमस्कार, आज उपस्थित भएको छु म दिलीप लामा। तपाईँ हेर्दै हुनुहुन्छ टुडेस नेपाल, अर्थात् आजको नेपाल। हामी चाहिँ यस च्यानलमा चाहिँ नयाँ कलाकार अनि नयाँ प्रतिभाहरूलाई ल्याउने गर्छौँ। नेपालमा भएको विभिन्न लुकेको प्रतिभा, लुकेको कलाहरूलाई चाहिँ हामी देखाउनेछौँ तपाईँहरूमाझ। तपाईँहरूले सुरुमै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला अनि यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। आज मसँग हुनुहुन्छ मालतीजी हुनुहुन्छ। उहाँको चाहिँ एकदमै मिठो स्वर छ, यहाँहरूलाई म सुरुमै भन्न चाहन्छु। र उहाँको चाहिँ एउटा गरिबीको कारणले गर्दा, आर्थिक अवस्थाको कारणले गर्दाखेरि आजसम्म गीत रेकर्ड गर्न पाउनु भएको छैन। सानैदेखिको इच्छा चाहिँ आफ्नो मनमै रहिरहेको छ। यो कुरा पनि तपाईँलाई मैले जानकारी गरेँ। आज मसँग हुनुहुन्छ मालतीजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर नमस्ते।
के छ अहिले, आरामै हुनुहुन्छ?
हजुर
बाटोमा बसेर एकदमै राम्रो गीत पनि गाउनु हुँदो रहेछ अनि छेउमा पसल पनि रहेछ होइन।
हजुर,
कसरी चलिरहेछ त जीवन, अलिकति थोरै बताइदिनुहोस् न।
मेरो जीवन अलि नाजुकै छ भन्नुपर्छ, किनभने यस्तो सानो पसल गरिरहेको छु।
हजुर।
म भित्र लुकेर रहेको प्रतिभाहरू बाहिर निकाल्न सकिरहेको छैन मैले, किन भन्दा त्यो मसित आर्थिक अभाव भएको कारणले गर्दाखेरि मैले यो स्वर छ तर मैले बाहिर प्रस्फुटन गर्न सकेको छैन। त्यही हो।
दर्शकहरूले बुझिसक्नु भएको छ, उहाँसँग कला हुँदा हुँदै पनि कति हाम्रो नेपाल देश गरिब छ, हामी सबैलाई थाहा छ, हामी नेपाली धेरै गरिब छौँ यो पनि थाहा छ, तर पनि हाम्रो मन सहयोगी छ, हामीले एकअर्कालाई सहयोग गरिरहेका छौँ। विभिन्न कलाकारहरूलाई हामीले धेरै सहयोग गरेर चर्चित पनि बनाइसकेका छौँ, यो सबैले देखिरहेको। र आज हामी मालतीजीको कुरा गर्दैछौँ। उहाँ पनि कला भएको मान्छे, गला भएको मान्छे, बाहिर आउनु नसकेको कारणले गर्दा आज हामीले उहाँको पहिलोचोटि इन्टरभ्यू लिँदैछौँ। कस्तो लाग्छ अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। सुरुमा हामी गीत सुन्छौँ अनि त्यसपछि फेरि पनि होइन कुराकानी गर्नेछौँ है त।
हस् हस्
एउटा गीत सुनाइदिनुहोस्। उहाँले चाहिँ बढी लोक प्याटर्न गाउनुहुन्छ होइन, त्यही नै हो उहाँको प्याटर्न नै, त्यही भएर हामी एउटा अब गीत सुन्छौँ।
हजुर, हस् त। ए लौ भन्दा लाउनेले, लौ भन्दा लाउनेले, नलौ माया छोडेर जानेले, राम्रो फुल त फुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण त भुल्नै नहुने। लौ भन्दा लाउनेले, लौ भन्दा लाउनेले, नलौ माया छोडेर जानेले, राम्रो फुल त फुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने।
ओके, दर्शकबिच सुरुमा हामीले एउटा गीत सुन्यौँ, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला प्लिज, यही नै आग्रह छ मेरो। पहिलो गीत हामीले सुन्यौँ होइन, अनि परिवारमा को को हुनुहुन्छ त्यो पनि थोरै बताइदिनुहोस् न।
परिवारमा मेरो श्रीमान, छोरा, म छु। मेरो सासू ससुरा पनि हुनुहुन्छ यहीँ नजिकै। मेरो ससुरा पनि अपाङ्ग हुनुहुन्छ, केही गर्न सक्नुहुन्न।
अनि हजुरको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
हस्बेन्ड सानो सानो जब गर्नुहुन्छ।
जब गर्नुहुन्छ है।
हजुर।
अनि आफ्नो छोराछोरीहरू?
बाबु पढ्दैछ तर पढ्नलाई पनि गाह्रो छ।
एकदमै गाह्रो छ है, पढाउनको लागि पनि गाह्रो छ है, धेरै खर्च लाग्छ काठमाडौँको ठाउँमा।
हजुर हजुर हजुर।
अनि कसरी बसिरहनु भएको छ काठमाडौँको ठाउँमा होइन? के अर्का डेरामा बस्नु भएको छ कि?
डेरामै बसेको छु अहिले। अब गाह्रो छ डेरामा बस्दा नि, अर्काको घरमा भाडा तिर्न नसक्दा कति कचकचहरू सुन्नुपर्छ, त्यही हो अब।
एकदमै। अनि फेरि अब तपाईँको सोच पनि छ एउटा गीत गाउने होइन, एकदमै स्वर पनि राम्रो छ।
हो।
दर्शकबिन, तपाईँले जज गरिरहनु भएको छ, उहाँको स्वर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, यो पनि आग्रह गर्न चाहन्छु। हामीले पनि सहयोग गर्नुपर्छ उहाँहरू जस्तो स्वर भएको मान्छेहरूलाई, कला भएको मान्छेलाई, यो हाम्रो एउटा दायित्व हो। तपाईँको मनमा पनि थोरै सहयोग गर्ने भावना अर्थात् चाह छ भने सहयोग गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बरहरू पनि हामी छोडिदिनेछौँ, भिडियोको मुनि हामी छोडिदिनेछौँ, तपाईँहरूलाई सहज होस् भनेर उहाँकै नम्बर हामी राखिदिनेछौँ। अब फेरि पनि होइन अर्को गाना नै सुनौँ होला है। कस्तो कस्तो गाउनुहुन्छ तपाईँ थोरै बताइदिनुहोस् न।
म लोकदोहोरी नै हो बढी, लोकदोहोरी नै मनपर्छ।
सबैभन्दा बढी लोकदोहोरी नै गाउनुहुन्छ है। ओके, मादल पनि बजाउनु हुँदो रहेछ। मादल चाहिँ कहिले सिक्नुभयो बजाउनको लागि?
मादल त सानैदेखि नै सिकेको हो मैले, स्कुल पढ्दाखेरि नै।
के के आउँछ यो बाजागाजामा बजाउनको लागि?
बाजागाजामा बजाउनु त मादल मात्रै हो। अब गीतहरू त्यही लोकगीतहरू आउँछ। यस्तो भलिबल पनि खेल्थेँ म, भलिबलको क्याप्टेन पनि हो है।
हजुर हजुर।
राम्रोसँग पहिल्यै भलिबल खेलेको भए आज म कति ठुलै मान्छे बन्थेँ होला सायद। अब गीत त्यत्तिकै अब यो काठमाडौँ आएँ, काठमाडौँ आएर बस्दाखेरि त्यस्तै लैलैमा चाँडो बिहा गरेँ।
के भएर रोकियो त?
बिहा गरेपछि अब बच्चाहरू भयो।
कतिको उमेरमा बिहे गर्नुभएको थियो?
बिहा गरेको त 20 वर्षको उमेरमा।
20 वर्ष है। भनेपछि भलिबल पनि तपाईँ पहिला एकदम राम्रो खेल्नुहुन्थ्यो है?
भलिबल अहिले पनि त राम्रै खेल्छु।
है, अहिले पनि खेल्नुहुन्छ। हाइट साइट छ नि त, त्यही भएर पनि है।
छ, क्याप्टेन पनि हो म स्कुलको।
क्याप्टेन।
म अनुशासनमा म राम्रै व्यक्ति पनि हो। स्कुल पढ्दाखेरि स्टुडेन्ट लाइफमा सरहरूले धेरै मन पराउनुहुन्थ्यो। तिमी भविष्यमा चाहिँ गायिका बन भनेर सरहरूले कति भन्नुभएको थियो क्या मलाई। अनि मेरो चाहना चाहिँ अति नै छ क्या, अति छ मेरो चाहना यो गीत गाउनलाई चाहिँ।
है। गीतहरू लेख्नु भएको छ कि छैन आफ्नै शब्दहरू?
गीतहरू अब लेखेकै छैन, अब अरू अरूले गाएकै गीतहरू।
तपाईँले लेख्नु भएको छैन है?
अनि मेरो मामा पनि गायककार हुनुहुन्थ्यो, अहिले छोडेर अमेरिका जानुभएको छ। उहाँले पनि गीत गाउनुभएको।
ओके, दर्शकहरूले बुझिरहनु भएको छ, यो भिडियो हेरेर बस्नुहुने दर्शकले बुझिरहनु भएको छ तपाईँको पीडा होइन, तपाईँको चाह।
हजुर।
पक्कै पनि उहाँहरूले कुनै न कुनै अवसर दिनु नै हुन्छ, यो मैले आश गरेको छु। उहाँको स्वर राम्रो छ, स्वर राम्रो भएपछि त अवसर त पक्कै पनि पाउँछ नै होइन।
हो हो।
ओके, फेरि पनि अब हामी अर्को एउटा गाना सुन्छौँ नि त है।
हस्। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, वनकै काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सम्झना हुनाले, सम्झना हुनाले कहिले मलाई छोडेन रुनले, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
एकदमै मिठो गीत, दुईवटा गीत सुनाइसक्नु भएको छ दर्शकबिन। अनि अब बाटोकै छेउमा छ तपाईँको पसल होइन, अनि कतिको व्यापार हुन्छ त?
हजुर। ठिकै हुन्छ।
हुन्छ है। अब जाडो सिजन छ, जाडोकै राख्नु भएको रहेछ सबै होइन कपडाहरू।
हजुर हजुर।
यो भनौँ न यो व्यापार गरेर होइन अब परिवारहरू पाल्न के कस्तो छ त, थोरै बताइदिनुहोस् न।
ठिकै ठिकै, धेरै अब यस्तो व्यापार हुँदैन, गाह्रै छ घर व्यवहार चलाउनलाई।
धेरै गाह्रो छ है। गाह्रो त सबैलाई नै हुन्छ, गाह्रोमाथि पनि अझ अलिकति झन् गाह्रो होइन।
अझै गाह्रो। हजुर
अनि तपाईँ यो अहिले त सिजन छ होइन, सिजनमा कपडाहरू बेचिरहनु भएको छ, अनि यसपछि अब के गर्नुहुन्छ त?
हजुर। यसपछि म गीत संलग्न हुनु पर्यो भन्ने लाग्छ मलाई।
है। अब चाहिँ
यो काम पनि नछोड्ने, उता गीत पनि गाइराख्ने भन्ने सोच छ।
राख्ने पहिलोचोटि मिडियामा आउनु भएको छ होइन, अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ भनौँ न राम्रो स्वर भएको मान्छे त चाहि नै रहेको हुन्छ नै होइन।
हजुर हजुर।
उहाँहरूले तपाईँलाई चिन्नुभयो अनि तपाईँको अब सबै कुरा थाहा भयो भने चाहिँ अलिक सहज पनि हुन्छ होइन। अलिकति तपाईँलाई मनमा लागेको कुराहरू होइन दर्शकले के भन्दा चाहिँ अलिकति छिटो बुझ्नुहुन्छ तपाईँको मनको कुरा, त्यो छ भने अलिकति सर्टकटमा होइन भनिदिनुहोस् न त, कुन तरिकाले चाहिँ अब हजुरलाई सहयोग गर्न सकिन्छ होइन, कसरी?
म अब गीत गाउँछु, के भन्नु भन्ने आउँदैन।
अब म गीत तपाईँ गीत गाउनुहुन्छ होइन, अब तपाईँलाई सहयोग चाहिएको छ अहिले,
सहयोग चाहिएको छ, सबैजनाले सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दछु।
त्यही सहयोग मिल्छ कि भनेर नै मिडियामा आउनु भएको छ होइन, यसै दुःख गर्नुभएको छ होइन, मादलहरू ल्याएर खोजेर बजाएर उहाँहरूलाई रमाइलो गराइरहनु भएको छ होइन।
हजुर हो हो। हजुर
त्यही नै हो उहाँको चाह पनि, उहाँलाई सहयोग गरिदिनु होला सकेसम्मको, यही नै भन्छु म। अब हामी धेरै कुराकानी पनि नगरौँ होइन, टन्टलपुर घाममा होइन डढेर कुराकानी।
हजुर।
अब अन्तिम अन्तिममै भनौँ, दुईवटा गीत सुनाउनु भयो, अब अन्तिममा जाँदा जाँदा एउटा होइन एउटा राम्रो गीत सुनाइदिनुहोस् अनि त्यसपछि हामी बिदा हुनेछौँ।
सिम सिम के रे होइन, झिम झिम सानो भन्ने गाउनु पर्यो है।
झिम झिम सानो नझिम्काउ परेली होइन त? ओके हुन्छ ल।
ए के भनी गाउने, के भनी गाउने, सरस्वती मुखैमा नआउने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। के भनी गाउने, के भनी गाउने, सरस्वती मुखैमा नआउने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। बोलीको रङको, बोलीको रङको, कैलाई धोको पुगेन यो मनको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ओके, एकदमै मिठो मिठो गीत सुनाउनु भयो दर्शकबिन, एकदमै रमाइलो गराइदिनु भयो। हजुरहरूलाई पनि रमाइलो भयो होला, यही नै छ मेरो चाह, रमाइलो नै होस् भन्ने चाह हो। मादलसहित बजाइदिनु भयो। कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूले, कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला भन्दै अब अन्तिममा छौँ होइन। सम्पूर्ण हाम्रो आजको नेपाल अर्थात् टुडेस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
मेरो गीत सुनेर लाईक कमेन्ट गरिदिनु होला भन्ने आग्रह गर्दछु।
सक्दो सेयर गरिदिनु होला होइन, अनि सहयोग
सेयर गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला भन्दै।
गर्ने मन हुने दर्शकहरूको लागि चाहिँ कसरी कन्ट्याक्ट गर्ने त? तपाईँको कन्ट्याक्ट नम्बरहरू छ भने पनि बताइदिनुहोस् न।
हजुर, मेरो कन्ट्याक्ट नम्बर 98 10 0 98 10 30
98 10 30
74 88,
98 10 30 74 88।
30 74 88 मा फोन गर्नु।
यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई कुनै पनि अफर पनि दिन सक्नुहुन्छ, थोरै थोरै भए पनि सहयोग गर्न सक्नुहुन्छ। यही नै भन्दै म पनि आज यही समय बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।